साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
आहा, अत्यन्त अत्यन्त राम्रो गीत सुनाउनु भयो।
Thank you.
यो स्याङ्जा जिल्लाको अझै चापाकोट भन्ने भने धेरै कलाकारिता क्षेत्रमा विष्णु माझीको पनि यही वडा पर्छ। चिन्नुहुन्छ, सुन्नु भएको छ विष्णु माझीका गीतहरू?
उतै तल हो त।
नजिकै पर्छ है हजुरको।
हजुर
हामी त्यही एउटै वडामा छौँ। यहाँ धेरै कलाकारहरू हुनुहुन्छ दर्शकवृन्दहरू। स्याङ्जा जिल्लामा रामजी खाँड, त्यस्तै गरी भगवान भण्डारीको गीतहरू सुन्नु भएको छ होला। भगवान भण्डारीको पनि धेरै चर्चित गीतहरू छन् होइन?
हजुर,
कतिको सुन्नु भएको छ भगवान भण्डारीको गीतहरू?
ठिकै, अलिअलि अलिअलि।
सुन्नु भएको छ होइन? अनि कुनै हजुरले गाइदिन सक्नुहुन्छ?
यादै छैन मलाई त गीत।
खैरेनीमा गेट भन्ने जस्ता धेरै गीतहरू छन्। लोकदोहोरी हजुर कतिको सुन्नुहुन्छ?
ठिकै सुन्छु, तर गाउने बेला चाहिँ अलिक बिर्सिन्छु।
हो। अनि भनेपछि कविता, गजल, नृत्य अरू पनि हजुरलाई आउँछ कि?
नाच्न आउँछ।
नाच्न आउँछ है?
हजुर,
राम्रो नाच्नुहुन्छ।
ठिकै।
अनि त्यस भए के छ, अझै एउटा गीत सुन्ने हो त हजुरको?
हुन्छ। घामको झुल्को हिमालयमा हिउँ पग्लेर पानी, नजा नजा भन्दा पनि यो मन त्यतै जाने। घामको झुल्को हिमालयमा हिउँ पग्लेर पानी, नजा नजा भन्दा पनि यो मन त्यतै जाने, यो मन त्यतै जाने है हजुर।
Thank you so much है। एकदमै मिठो भाका छ। भोलिको तपाईँको कलाकारिता क्षेत्र सबै कुराको चाहिँ उज्जवल भविष्यको शैक्षिक लगायत कलाकारितामा पनि राम्रो स्थान पाउनुहुन्छ भन्ने आशाका सहित यहाँलाई धेरै धेरै धन्यवाद छ। शैक्षिक यात्रासँगै कलाकारिताको यात्रा पनि राम्रो भओस् भन्ने शुभकामना दिँदै अझ लास्टमा छुट्टिने बेलामा एउटा मिठो गीत सुनेर छुट्टिन्छौँ।
हुन्छ। हे भोगो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। धन्यवाद।
Thank you so much, धन्यवाद।